के गरिरहेको दिदी?
के गाडी
कति धेरै रोटी बनाइसकेको त? अब कति बनाउनु बाँकी?
अब सिद्धिसक्यो।
ए, लास्ट हो। के गरिरहेको दिदी?
यो भाले काट्नलाई यो मुख अलिक तिखारिरहेको बहिनी।
ए, गुड गुड।
हजुर।
तपाईँ त खट्टा एक्लै यस्तो खानुहुन्छ? अनि किन हुन्छ?
गाउँले जीवन यस्तै है, धुवाको साइडमा। कस्तो ए, त्यो खुट्टाको बाहिर छ। हो र, कस्तो बर्बाद हुन्छ भन्नुहोस् त।
你好吗？我是谁？这个你这。
पोहोर पोल्न लागेको।
आउच, धुवाले मेरो आँखा पिरायो। Oh my God.
कस्तो धुवा छ।
This smoke, oh my God. मेरो आँखा आँसु आयो। ए, म धुवा बस्नै सक्दिनँ। यसरी किन पोलेको?
त्यो भित्लाहरू छ नि।
अँ।
किन जिम्नास्टिक गरेर जस्तो गराउँछ त कुखुरालाई बिचरालाई? मरेर नि सुक्थेन कुखुरालाई।
यस्तो अँध्यारोमा काटेको?
आज लास्ट।
तपाईँले युट्युब च्यानल खोलेको कति भयो नि?
भर्खर त एक महिना पनि भएको छैन।
ए, राम्रो भ्युज गइरहेछ। हजुरलाई आगामी दिनहरूको लागि शुभकामना।
ए, हामी पुग्दा आश्रयको पुग्यो।
ए, त्यो फुच्ची हति फोटो खानै रहन्छ, हति फोटो त खानै चाहिने। एक्लैले सक्नुहुन्छ काट्नु? के गरेको?
नगरी लगाउने अब के?
ए, त्यसको इन्टेस्टाइनहरू निकाल्नु लगाएको आन्द्रा भुँडी। बलियो हुँदो रहेछ। मैले सहयोग गर्थेँ होला, तर तपाईँको कन्टेन्ट बनाउनु पर्छ होइन र मैले?
छिटै आउँदैन छैन। फुट्यो त।
के फुट्यो?
के के हो?
ओहो, ल सब गयो। धन्न टाउको पोलेन रहेछ। तर टाउको राखेको छ नि त्यहाँ। तपाईँको हातमा कति मारेको साइकिल भाइ? ए, जुन क्लिक्क कस्तो राम्रो सिटी बजा जस्तो बाजा, वाउ। यो मासु चाहिँ हामी अरू बेला खाने भनेर राखेको, किनकि हामी अहिले छोरी जान परिवारसम्म त्यति धेरै खाएर साध्य नै हुँदैन। लोकल कुखुराको झोल खान धेरै मजा आउँछ। आज हामी लोकल कुखुराको मासु र भात खान्छौँ। बासमती चामल र लोकल कुखुराको झोल, तरकारी, अचार खान्छौँ। आज चाहिँ अलिक अँध्यारो भयो कि भिडियोको लागि, त्यसैले माइन्ड नगर्नु ल साथीहरू। थोङ्गा होला, थोङ्गा तिर होला। फेरि लोकल कुखुरामा धेरै हड्डी हुन्छ है, धेरै हड्डी हुन्छ, झोल मिठो हुन्छ, तर मासु धेरै पाउन्न। तर मलाई चाहिँ ब्रोइलर कुखुरा नै ठिक लाग्छ। आजकल चाहिँ छैन है, सानोमा थिएँ ब्रोइलर जस्तो, अहिले चाहिँ छैन म। अहिले धेरै चेन्ज भएको छ। अब फेरि 5-6 महिनामा झन् चेन्ज हुन्छ। 5-6 महिनामा fit and fine body builder जस्तै टोन बडी बनाएर आउँछु।
यसको ठाउँमा ब्रोइलर कुखुरा भएको भए सजिलो हुन्थ्यो होला है हामी। म त खसीको नि धेरै मन पर्दैन।
यस्तो अँध्यारो भएन।
कति बजेर अहिले?
कति बज्यो?
7:30 या 7:40 जति भएन। It's you and me. If only could. अब चाहिँ यहाँ हिउँद, अब के भन्छ अरे, जाडो महिनालाई हिउँदको महिना त भन्छ है। अब हिउँदको महिना नि आउन लागिसक्यो, जाडो जाडो भइरहेको छ। उहाँ चाहिँ आगोको छेउमा बसेर त्यस्तो जाडो भएको छैन, म त ज्याकेट लगाएको छु त्यहाँदेखि जाडो भइरहेको छ।
बनाएर हजुरहरूलाई देखाउनेछौँ। त्यतिखेर चाहिँ म चाहिँ यहाँ हुँदैन होला, तर उहाँले गराएर हजुरहरूलाई देखाउनु हुनेछ। तर हिउँ परेको बेला यहाँ कहिले पनि हुँदैन। म सानोमा थिएँ 2 वर्ष जस्तै बेला हिउँ खेल्न पाएको थिएन, त्यहाँदेखि पाएको पनि छैन। सधैँ घर आएको बेला चाहिँ माथि डाँडामा हिउँ पर्छ अनि यहाँ जुनै मान्छे छिटै परोस् भनेर विस गरेर आउँछ। टिप्ला म आएको बेला हिउँ पऱ्यो भने त जान्छ होला खेल खेल्न। हम नहीं खाएंगे, नहीं खाएंगे, नहीं खाना। अलिकति टोमेटो र गोलभेडा काट्नुहोस् न। टोमेटो र गोलभेडा काट्नुहोस्। के रे किरा त अझै कराइरहेको छ, के रे नाम टिटिङ्गे? अब लसुन हाल्ने होला नि त। सुरुमा लसुन हाल्छु नि। हो र, म त सुरुमा लसुन हाल्छु।
मैले खाना बनाएको बेला चाहिँ सबले धेरै मिठो भयो भन्छन्, हो कि होइन थाहा भएन। अनि सधैँ मलाई बनाऊ मिठो भयो भन्छन्। आगो त ग्यास भन्दा पनि छिटो पाक्छ क्या।
8 बज्न लागिसक्यो त।
बिस्तार यता छ।
त्यो पानी छिटो जस्तै
37:40 भयो भर्खर अहिले। 7।
7।
बजार जागरै छैन क्या, के गर्ने पनि। यो टमाटर र गोलभेडा चाहिँ हाम्रो बारीमै फलेको है गाइस। एउटा मात्रै बोट थियो है टोमेटोको, कति धेरै फल्यो, म त अचम्म भयो, यति धेरै फल्दो रहेछ एउटै बोटबाट। हाम्रो कति चाहिँ तरकारीमा हाल्यौँ, चटपटेमा हाल्यौँ, मासुमा हाल्यौँ, कति धेरै फलेको। अझै फल्दै होला है। जिरा र धनियाँको धुलो छ, नुन र खुर्सानी, नुन र खुर्सानी।
यो चाहिँ जिरा धनियाँ हो।
जिरा र धनियाँको धुलो। कति थोरै हालेको नुन?
नुन थोरै हाले।
कति थोरै हालेको?
पछि नलागे हालौँ न।
थोरै हाले होइन र? एकचोटि नि मैले चाहिँ एकचोटि त्यो के अरे त्यो तरकारी के अरे त्यो लौका र खै त्यसको कि मिक्सलाई मैले तरकारी भुटेको थिएँ कि तेलमा।
लौका,
अनि मम्मी र बाबालाई दिएको थिएँ खानलाई। मम्मीले चाहिँ मिठै छ भन्नुभयो, मैले नुनचारको भएको थियो थाहा पाएँ। अनि नुनचारको भएको छ भनेको थिएँ मम्मीलाई। अनि मम्मी ठिकै छ मिठो छ भन्नुभयो। अनि पछि त म त्यही थिएँ, दिदीहरू पनि हुनुहुन्थ्यो। म चाहिँ खाम धेरै बोल्न आउन्न क्या हाम्रो आफ्नै भाषा। अनि मम्मीले चाहिँ यस्तो हाम्रो खाम भाषाबाट चाहिँ अनि नुनीले चाहिँ त्यही नै मैले मिठो छ चित्त दुख्ला भनेर मिठो छ, नुन चर्को छ अनि चित्त दुख्ला भनेर मैले मिठो छ भनेको थिएँ, तर मैले ढाँटेको भन्नु थियो।
नुन चर्को।
म त्यही थिएँ कि मैले खाम बुझ्दैन भनेर खाम भाषा भनेर कस्तो फनी भएको थियो। त्यतिखेर मात्रै मेरो नुन चर्को भएको। अरू बेला सधैँ मेरो खाना पर्फेक्ट हुन्छ।
ए यो ढाक्ने एउटा ल्याएन कान्छी भएको नि साउन्ड।
यो किरा त अझै कराइरहेको छ नि मासु पाकिसके पनि। वाउ, हेर्दै खाम खाम छ त।
जल पनि पर्छ औषधि हुन्छ है।
वाउ, कस्तो राम्रो स्मेल आएको। हजुरहरू पनि खाने भए आउनुहोस् है गाइज। तर दिँदैन नि फेरि, खाएको हेर्न मात्रै आउनुहोस्। म झागो आयो भने दिइहाल्छु। मासु नभएको दिन मात्रै आउनु होला। मजा आयो पनि। तपाईँले आयो भने मासु ल्याएर खुवाइहाल्छौँ हामीहरूले।
अब चाहिँ मासु पाकेर हामी चाहिँ भान्सामा लाग्न लागेको।
आज हाम्रो भाले काट्ने मान्छे बिरामी छ भन्नु तल।
आज हाम्रो भाले काट्ने मान्छे बिरामी हुन्छ क्या, त्यहाँ के के खाइराख्नुमा चाहिँ थाहा छैन मलाई, वास्ता नि मलाई, I don't care. अनि चाहिँ हाम्रो अब खाना खाने भान्सा। आज हाम्रो बाबा र ठुलबाको सोसो के, अनि त्यसरी हाम्रो कुखुरा काटेर अनि यस्तो गरेको। अब हामी एकछिनमा भेट्छौँ सोसो गर्दा। अब सोसो गर्नलाई चाहिँ खाना रेडी छ। यसमा खाना मासु अनि यो थोरै रोटीहरू राखेर यसरी दियो बाल्छन्।
सोसो होइन, सोसो छिए अझै हेल्दी हुनु, कुकुर चाहिँ हेल्दी बस्नु। अझतिर भुल्कान दे, अझ भुल्कान, अझ। हाम्रो छोरीलाई सोसो गर्ने। सोसो, ठुलो मान्छे हुनु, हेल्दी हुनु, आफूले चाहेको सब पुरा गर्नु, हार्डवर्किङ हुनु। Thank you भनिदिनु। हुन त बिचरा बिरामी भएको छ। हो, खाना लाग्यो हाम्रो ठुलो हुनु छोरी, हाम्रो छोरीलाई सोसो गर्ने। सोसो, छोरी ठुलो मान्छे हुनु, ज्ञानी हुनु, छिटै ठुली हुनु, हेल्दी हुनु, बिरामी नहुनु, सक्सेसफुल हुनु हाम्रो छोरी। हुने होइन साना? हाम्रो आफूलाई पनि फ्री खुवाउनु। ल छिटै डिआर सङ्गीता भनेर सुन्नु पाऊँ भन। डिआर सङ्गीताको दिदी भनेर। ल राम्रोसँग भन्ने है डिआर सङ्गीता, डक्टर सङ्गीता। अब चाहिँ हाम्रो सुजाता सिस्टरको सोसो भइरहेको छ, उहाँ चाहिँ ट्यापै नि हो, डेलोरीको ट्यापै हाम्रो सिस्टर। ल सोसो। सोसो आम्ची ठुलो हुनु, हेल्दी हुनु। हामी आर्यना सिस्टर चाहिँ ब्याकग्राउन्डमा रोइराख्नु भएको छ। त्यो लाउनु न त्यो प्लेट जस्तै, सुजाता सिस्टर, त्यो प्लेट जस्तै। अझ नि त्यो मेनै लग्यो भने चाहिँ त फर्स्टमा। हामी आर्यना सिस्टर।
हाम्रो छोरीले त 2 महिनामै नाच्छ, बहुत चलाक छ हाम्रो छोरी त, फटा छोरी। सबै चाहिँ आफ्नो भात र ढोकर कुखुराको झोल चाहिँ रमाइराख्नु भएको छ।